संशोधन गर्नुपर्ने र उनीहरूलाई कारवाही गर्नको लागि चाहिँ त्यो बेला जेनजीलाई गोली हान्नको लागि कानुन संशोधन भएको थियो। स्ट्यान्डबाजी गर्नेहरूलाई हामीले प्रधानमन्त्री बनाउनलाई वास्तवमा आएको थिएनौँ, तर जे हुन भयो देशको अवस्था र स्थिति हेरेर प्रधानमन्त्रीले हामीले सब गरेको, तर तिमीहरूको यो भएन। सदाको लागि र देशको लागि हामी सदनबाट आवाज उठाउँछौँ भन्दा अहिले पार्टीको गन्ध पाएपछि तिमीहरू किन चुप? पार्टीको गन्ध पाएपछि किन चुप तिमीहरूको? आज प्रतिशतकै कुरा गर्ने हो भने त देशमा भ्रष्टाचार भइराख्दाखेरि प्रतिशत भएन, स्टुडेन्टहरू मारिँदाखेरि प्रतिशत भएन, पनि रगत बगेर बगाउनु पर्यो भने त्यो तपाईँहरूले फेरि जवाबदाही हुनुपर्नेछ।
फेरि दोस्रो जेनजी आन्दोलन गर्ने हो नभएको खण्डमा तपाईँहरू
किन नगर्ने, किन नगर्ने? होइन, यो व्यक्तिलाई मात्र, ए बाबा, व्यक्तिलाई मात्र प्रधानमन्त्री बनाउनु वास्तवमा जेनजीको आन्दोलन भएको थिएन क्या। हामी संसद भवनलाई होइन व्यक्तिलाई आक्रमण गर्न जान्छौँ। अब हामी व्यक्तिलाई आक्रमण गर्न जान्छौँ।
व्यक्ति भनेको को व्यक्ति ठ्याक्कै भन्नुहोस्,
जसले अहिले राजनीति गरिराख्नु भएको छ, आफ्नै पार्टीको पनि फेभरमा काम गरिरहनु भएको छ।
भनेको गृहमन्त्री कि प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस्।
सभापति को छ? पार्टीको सभापति को छ? पार्टी त अदालतहरू मात्र जल्यो तिनीहरूको प्रमाण नष्ट गर्नु लागि, त त्यो भ्रष्टहरूलाई पनि जलाउनु पर्थ्यो, जल्नु पर्थ्यो। जसरी हुन्छ केपी शर्मा, तत्कालीन केपी शर्मा ओलीलाई कानुनको दायरामा राखेर नै अनुसन्धान गर्नुपर्छ र 2 वर्ष तोकिएको थियो, 2 वर्षसम्म त्यसलाई राख्नै पर्छ।
फेरि सडकमा आउनुभयो नि तपाईँहरू।
हजुर, भाद्र 23मा पनि हामीले कुशासन र भ्रष्टाचारको विरुद्ध आएका थियौँ। त्यतिखेर चाहिँ हाम्रो साथीहरूले ज्यान पनि गुमाउनु भयो धेरैजनाले, हामीले पनि गोली खाएका छौँ। र फेरि पनि आज चाहिँ हामीले यो कस्तो भयो भने भागे जस्तो गर, म समाते जस्तो गर्छु, म खेदा जस्तो गर्छु भन्ने देखियो होइन। हिजोको दिनमा त हाम्रो रगतमाथि राजनीति गर्नुभयो, हाम्रो भावनासँग चाहिँ हजुरले राजनीति नगरिदिनु होला। अहिले चाहिँ के लाग्यो भने मलाई न्यायालयको न्यायाधीशहरूलाई पनि एकचोटि सबक सिकाउनु पर्ने रहेछ। अस्ति त प्रमाण जलाउनको लागि उच्च अदालतहरू जलाइएको थियो, तर यो भ्रष्टहरूलाई पनि त्यतिखेर जलाउनु पर्ने रहेछ जस्तो लाग्यो क्या मलाई। किनकि हामीले त हाम्रो रगतै यिनीहरूलाई राजनीति गर्नको लागि, यिनीहरूलाई त्यहाँ संसदसम्म, यिनीहरूलाई मन्त्री बनाउनको लागि मात्र त हामीले त गोली खाएको होइन नि त, हामीले त ज्यान गुमाएको होइन नि त। यो कुरामा एकदमै ध्यान आकर्षण हुनु पर्यो। र यो अहिले पनि यो हाम्रो दुई तिहाईको सरकारको दुई तिहाई सरकारको सभापतिहरूले होइन कसरी निर्देशन दिन्छ क्या, कसरी निर्देशन दिएको तिमीहरूले, कसरी निर्णय निकालेको तिमीहरूले होइन। यो बचपन जस्तो लागिरहेछ तिमीहरूलाई बचपन जस्तो लागिरहेछ। तिमीहरूले सदनबाट गर्न सक्दैन भने हामी सडकबाट गर्न तयार छौँ, तर हाम्रो रगतमाथि, हाम्रो भावनामाथि राजनीति गर्नु भएन तिमीहरूले। म तिमीहरूलाई चेतावनी दिन सक्छु, चेतावनी दिन चाहन्छु, किनकि 6 महिनादेखि हामी पनि रोडमा छौँ। किनकि तिमीहरूको काम हेरेर हामीले समर्थन गर्छौँ भनेर बस्या हो, तिमीहरूको कामलाई हेरेर बस्या हो, तिमीहरूको कामलाई हेरेर समर्थन गर्ने भनेर बसेको यो होइन कि तिमीहरू बचपन तरिकाले राजनीति हुँदैन, मुलुक हाँकिँदैन यस्तो तरिकाले। त्यस कारणले गर्दाखेरि त्यो पुरानो दलको भनेर पाँचौँ पटकसम्म पनि मन्त्री भयो भन्दामै तिनीहरूलाई कानुनको दायरामा ल्याउने कि नल्याउने, तिनीहरूलाई कानुन अनुसारको तिनीहरूलाई त्यो अनुसारको कारवाही गर्ने कि नगर्ने होइन। तपाईँहरूले भन्नुभयो कानुन संशोधन गर्नुपर्ने अरे, कानुन संशोधन गर्नुपर्ने अरे, संविधान संशोधन गर्नुपर्ने अरे, उनीहरूलाई कारवाही गर्नको लागि चाहिँ त्यो बेला जेनजीलाई गोली हान्नको लागि कानुन संशोधन भएको थियो। त्यो बेला जेनजी शहीद हुँदाखेरि त्यो बेला संविधान संशोधन भएको थियो थिएन नि त। देश जलिरहँदाखेरि कानुन संशोधन भएको थियो थिएन। यो कुराहरू पनि हजुरहरूले पनि आम उच्च अदालतदेखि लिएर उच्च अदालतको न्यायाधीशदेखि लिएर न्यायालयदेखि लिएर अहिले दुई तिहाई सरकारले पनि ध्यान हुन पर्यो। यो कुरालाई बचपन तरिकाले हुँदैन। तपाईँहरूको बचपन तरिकाले यो देशमा हामीले शान्ति पनि पाउँदैन, हाम्रो शहीदहरूको सपना पनि पुरा हुँदैन। र अस्ति भर्खरै भाद्र 23 र 24मा गोली हाने आदेश दिने र तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र तत्कालीन सिडिओलाई कारवाही नभइसकेसम्म हामी रोडमा र सदनमा हामी निरन्तर आउनेछौँ, किनकि हाम्रो हक हो, हाम्रो अधिकार हो। किनकि गोली हान्ने बेलामा तपाईँहरूले हामीलाई सोध्नु भएको थियो के कारणले गर्दाखेरि गोली खायो भनेर हामीलाई सोध्नु भएको थियो, के कारण थियो? हामीलाई त निर्दोषमाथि गोली हानेको थियो नि त, हामीलाई कुनै कारण थियो कि तपाईँहरूले गोली हान्नको लागि? थिएन नि त। अन्त सिर्फ भ्रष्टाचार र कुशासनको लागि आएको थियौँ हामी, त्यतिकै आएको थिएनौँ, व्यक्ति विशेष भएर कुनै पार्टीको झन्डा मुनि भएर आएको थिएनौँ र स्ट्यान्डबाजी गर्नेहरूलाई हामीले प्रधानमन्त्री बनाउनलाई वास्तवमा आएको थिएनौँ। तर जे हुन भयो देशको अवस्था र स्थिति हेरेर प्रधानमन्त्रीले हामीले सब गरेको, तर तिमीहरूको यो भएन। सदनमा पुगेपछि कसरी निर्देशन दिने, कसरी चाहिँ कार्यान्वयन गर्ने भने तिमीहरूलाई त्यो ल्याकअप छैन, क्षमता छैन तिमीहरूको चाहिँ एउटा छैन भने तिमीहरू राजीनामा दिन सक्छौ। हामी छौँ, हामी जस्तो हजारौँ युवाहरू अझै पनि सडकमा हुनुहुन्छ, अझै पनि हरेक ठाउँ ठाउँमा हुनुहुन्छ। यो तिमीहरूको हरेक तरिकाले पार्टी र सत्ताको लागि मात्र राजनीतिक हुन्छ भने तत्काल तिमीहरूले पनि राजीनामा दिनुपर्छ, नत्र भए सबैलाई कानुनको दायरामा एक एकलाई ल्याउनुपर्छ।
उहाँहरूलाई राजीनामा दिन लगाएर तपाईँहरू जाने हो सत्तामा?
किन म लगायत धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
बोरा खण्डमा जाने हो नि।
हिजोको दिनमा पनि त हामीहरू त त्यो व्यक्तिहरूलाई प्रधानमन्त्री भन्नु त आएको होइन नि त वास्तवमा, होइन? र त्यो व्यक्तिहरू आज यो हाम्रो प्रकाश दाईको जुत्ता युज गरेर गएकोहरू आज सडकमा हाम्रै रगतको लागि जान्छौँ, हाम्रै शहीदको लागि र देशको लागि हामी सदनबाट आवाज उठाउँछौँ भन्दा अहिले पार्टीको गन्ध पाएपछि तिमीहरू किन चुप? पार्टीको गन्ध पाएपछि किन चुप तिमीहरूको? आऊ सडकमा। जति पनि तिमीहरू अहिले जति पनि गएको छौ तिमीहरू सदनमा, हिजो हाम्रो रगतमाथि राजनीति गरेर हाम्रो भावनासँग खेलबाड गरेर सदनमा पुगेछौ, तिमीहरू किन चुप? किन चुप? आज त्यही प्रधानमन्त्रीलाई हिजोको त्यही कार्यक्रममा हुँदाखेरि हामीले गोली खाएको छौँ, देशको संरचना ध्वस्त भएको छ। यहाँनिर हाम्रो साथीहरू पूर्ण रूपमा हात खुट्टा गुमाउनु भएको छ, 77-18 जनाले ज्यान गुमाउनु भएको छ। उनीहरूको लागि तिमीहरू आउने कि नआउने सडकमा?
होइन, केपी शर्मा ओलीले त हिजो मात्रै सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको छ कि प्रतिशोध पूर्ण मलाई समातियो, आखिरी त्यो धेरै समय टिकेन भनेर सबैलाई धन्यवाद पनि दिनुभएको छ क्या उहाँले।
यस्तो प्रतिशतकै कुरा गर्ने हो भने त देशमा भ्रष्टाचार भइराख्दाखेरि प्रतिशत भएन, स्टुडेन्टहरू मारिँदाखेरि प्रतिशत भएन, युवा युवतीहरू अहिले हजारौँ युवा युवती विदेशमा बेचिराख्दाखेरि त्यही प्रतिशत भएन, देशको संसार जलिराख्दाखेरि प्रतिशत भएन। त्यति मात्र नभएर हाम्रो भर्खरै सुर्खेतमा घटना घटेको छ। हाम्रो इनिसा बहिनी जो नाबालिका बलात्कारपछि हत्या हुँदा र निर्मला पन्त बहिनी ऊ कार्यकालमा हुँदाखेरि 5-6 वर्ष भइसक्यो। हरेक मुद्दालाई, हरेक घटनालाई राजनीतिकरण गरिराख्दाखेरि प्रतिशोध भएन। तर तिमीहरूले कमी कमजोरी गर्दाखेरि हामी रोडमा आउने बाध्य भएर हामीले गोली खाँदा, हाम्रो साथीले ज्यान गुमाउँदा र हाम्रा साथीहरूले पूर्ण रूप अपाङ्ग हुँदाखेरि तिमीहरूलाई कानुनको दायरामा छानबिन गर्न लागेर कानुन अनुसार तिमीहरूको गलत अनुसार तिमीहरूलाई कारवाही गर्नु पाऊ भनेर उजुरी हाल्दाखेरि तिमीहरूलाई प्रतिशोध भयो।
अब कसरी तपाईँहरूको आन्दोलन अगाडि बढ्छ क्या? यो हुलले त फेरि त्यो तपाईँहरूको माग पुरा नगर्ला, दुई चारजना उपस्थित भएर।
यस्तो खासमा भन्ने हो भने हामीले त सत्य, पहिलो कुरा त तपाईँले हुलको कुरा गर्नुभयो, पहिलो कुरा सत्यको लागि एकजना काफी हुन्छ नि त, मेरो सिद्धान्त हो होइन। हामी मास्कको पछाडि हिँड्दैनौँ,
किनभने तपाईँहरू अब कारबाहीको दायराभित्र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई ल्याउनुहुन्छ त?
हामी ल्याउँछौँ। दुई तिहाईको सरकारले, सबैभन्दा ठुलो त दुई तिहाईको सरकारले यो कुरामा ध्यान आकर्षण हुनु पर्यो र 24 घन्टाभित्र त्यसलाई फेरि कानुनको दायरामा राख्नु पर्यो। होइन भने राजीनामा दिनुहोस्, मैले भनिरहेको छु, राजीनामा दिनुहोस्। निर्देशन कसरी दिने र कसरी खालको निर्णय निकाल्ने र कसरी कसरी कार्यान्वयन गर्ने, कसरी चाहिँ माग मुद्दाहरू समाधान गर्ने भने तपाईँहरूको चाहिँ क्षमता छैन, तपाईँहरूको विवेक छैन भने राजीनामा दिनुहोस्, कुर्सी ओगटेर नबस्नुहोस्।
तपाईँहरू जाने हो नि सत्तामा? ल मानिलिउँ तपाईँहरू सत्तामा जानुभयो, सम्हाल्नुभयो, तपाईँहरूले कुन आधारमा कसरी कारबाही गर्नुहुन्छ ल भन्नुहोस् त?
पहिलो नम्बरमा त कुन आधारमा कानुनी हिसाबमै जाने हो र न्यायाधीश, न्यायालयको न्यायाधीशहरूलाई पत्ता साफ गर्ने हो। जसरी उहाँले अहिले हाम्रो चाहिँ रगतमाथि राजनीति गरिरहनु भएको छ, पुरानै पार्टीको फेभरमा उहाँहरू काम गरिराख्नु भएको छ, यिनीहरूलाई पत्ता साफ गर्ने हो। मैले हिजो पनि भनेको हो, केपी शर्मा ओली मात्र गलत छैन, केपी ओली शर्मा भनेको 80% गलत भयो भने 20% त्यसको कार्यकर्ता प्लस पार्टीको फेभरमा हिँड्नेहरू हुन् क्या। अहिले बिग्रेको त्यो। र फेरि अहिलेको अन्तरे अहिलेको हाम्रो दुई तिहाईको सरकार, हाम्रो रगतमाथि बनेको सरकारले यो कुरालाई उनीहरूले ध्यान आकर्षण गरेन, उनीहरूले कार्यान्वयन गरेन भने हामी अझ त शान्तिपूर्वकै छौँ। फेरि पनि रगत बगेर बगाउनु पर्यो भने त्यो तपाईँहरूले फेरि जवाबदाही हुनुपर्नेछ।
फेरि दोस्रो जेनजी आन्दोलन गर्ने हो नभएको खण्डमा तपाईँहरू
किन नगर्ने, किन नगर्ने होइन? यो व्यक्तिलाई मात्र, ए बाबा, व्यक्तिलाई मात्र प्रधानमन्त्री बनाउनु वास्तवमा जेनजीको आन्दोलन भएको थिएन क्या। हाम्रो माग मुद्दा खोइ, प्रोटेस्ट भन्दा अगाडिको माग मुद्दा कहाँ गयो? प्रोटेस्ट भन्दा पछाडिको माग मुद्दा कहाँ गयो? छैन नि त।
फेरि संसद भवनमा आक्रमण गर्न जानुहुन्छ त्यसो भने तपाईँहरू?
हामी संसद भवनलाई होइन, व्यक्तिलाई आक्रमण गर्न जान्छौँ। अब हामी व्यक्तिलाई आक्रमण गर्न जान्छौँ जसले अहिले राजनीति गरिराख्नु भएको छ, आफ्नै पार्टीको मात्रै फेभरमा काम गरिरहनु भएको छ।
व्यक्ति भनेको को व्यक्ति ठ्याक्कै भन्नुहोस्। भनेको गृहमन्त्री कि प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस्।
सभापति को छ? पार्टीको सभापति को छ? पार्टीको अध्यक्ष को छ? होइन,
भनेपछि रवि लामिछानेलाई तपाईँहरू आक्रमण गर्नुहुन्छ।
ऊ एउटा पार्टीको अब सभापति भएर, पार्टीको अध्यक्ष भएर निर्देशन कसरी गर्ने, कसरी निर्णय निकाल्ने, कसरी चाहिँ कार्यकर्तालाई काम लगाउने भन्दा उसको हातमा छ नि त। 24 घन्टाभित्र सुदन गुरुङले धेरै राम्रो काम गरेको। यदि गृहमन्त्रीको ठाउँमा सुदन गुरुङ बाहेक अरू कोही आउँछ भने मा कसम कसैले पनि टच गर्न सक्दैन थियो कि केपी शर्मा ओलीलाई। त्यति चाहिँ हिम्मत राखेर काम गरेको हो। तर ऊ राजनीतिक जान्न आएको होइन नि त सुदन गुरुङ।
आलो काँचो भयो नि क्या।
आलो काँचो किन हुँदैन त? त्यत्रो सत्ता, त्यत्रो राजनीति गरेर पहिला त गृहमन्त्री पनि भएको हो नि त हाम्रो रवि लामिछाने, त्यसलाई थाहा थिएन कसरी काम गर्नुपर्छ भने, निर्देशन कसरी दिनुपर्छ भने त्यसलाई थाहा थिएन।
त्यो कारणले गर्दाखेरि सुदन गुरुङले उसले आफ्नो तरिकाबाट काम गर्यो, किनकि उसको साथीहरू हामी भाइ, हाम्रो उसको भाइ बहिनीहरू त मरेको छ नि त, मारेको छ नि त, त्यो हिसाबले उसले काम गरे। तर सभापतिहरूले त्यहाँको त्यो पार्टीको चाहिँ तपाईँको के भन्छ अध्यक्षहरूले त निर्देशन निकाल्नु पर्यो नि त, यसरी जाने यसरी जाने यसरी जानु पर्दैन, रोड म्याप क्लियर हुनु पर्यो नि त।
भनेपछि सभापतिले कारवाही कसरी गर्ने भन्ने कुरा निर्धारण गर्ने हो र भने कानुन छैन यो देशमा?
कानुन त हिजो मैले भने नि, कानुन त अन्ध छ, कानुन अझै पनि त्यही पुरानै सिस्टममा चलिरहेको छ। किनकि यहाँ व्यक्ति मात्रै परिवर्तन भएको, मैले बार बार भन्छु हामीले व्यक्ति मात्रै परिवर्तन भएर हुँदैन, हामीलाई कानुन पनि परिवर्तन हुनु पर्यो, हामीलाई सिस्टमै परिवर्तन हुनु पर्यो भनेर मैले यो कारणले भनेको थिएँ क्या। किनकि यस्तै खालको भोलि हामीले फेरि पनि यस्तै खालको समस्याहरू भोग्नुपर्छ भनेर हामी फेरि रोडमा आउनुपर्छ, बाध्य हुन्छौँ भनेर हिजोकै दिन मैले यो एक एक कानुनदेखि लिएर संविधान संशोधन हुनैपर्छ। सबैभन्दा पहिला चुनाव हुनुभन्दा पहिला कानुन संशोधन हुनु पर्यो, चुनावभन्दा पहिला संविधान संशोधन हुनु पर्थ्यो भनेर मैले पहिला पनि भनेकै थिएँ, नभन्दै देख्नुभयो हामी रोडमा आउने बाध्य भयौँ।
अब तपाईँहरूको आपत्ति चाहिँ न्यायालयको न्यायमूर्तिहरूसँग पनि हो?
एक्ज्याक्टली मैले अघि भने नि, हिजो त अदालतहरू मात्र जल्यो तिनीहरूको प्रमाण नष्ट गर्नु लागि, हिजो त्यो भ्रष्टहरूलाई पनि जलाउनु पर्थ्यो, जल्नु पर्थ्यो, मानि मात्र थाहा हुन्छ।
भ्रष्ट भनेको को ठ्याक्कै भन्नुहोस्,
अहिले जति पनि अहिले यो अपराधीहरूलाई साथ दिइरहेछ, अपराधीहरूको फेभरमा काम गरिरहेछ, न्यायाधीश न्यायालयदेखि लिएर कर्मचारीदेखि लिएर हरेक पार्टीको समर्थकहरूले।
कसले साथ दिएको छ? ए तपाईँहरूको अभिव्यक्ति त यस्तो आयो क्या, त्यसो भने अदालतसँगै न्यायमूर्तिहरूलाई पनि जलाउनु पर्थ्यो भन्ने हो, यस्तो पनि भन्न मिल्छ?
किन नभने जब कि हाम्रो साथीहरूले ज्यान गुमाएको छ, हामीले रगत बगाएको छौँ के, हाम्रो रगतमाथि राजनीतिक त कुनै पनि आधारमा खेल्न दिने कसैलाई पनि छैन। यो हाम्रो राइट हो, यो मेरो अधिकारको कुरा हो, अरूको मलाई थाहा भएन, यो मेरो चाहिँ अधिकारको कुरा हो। मेरो रगतमाथि कसैले राजनीति गर्दा म त्यसको हिसाब किताब लिएरै छाड्छु, यो मेरो अधिकार हो।
हिसाब किताब कसरी लिनुहुन्छ?
कानुनी हिसाबमा जाने भने कानुनी हिसाबमा जाने हो, यदि तपाईँको क्षमताको लडाइँको हिसाबले गर्ने, लडाइँको हिसाबले गर्ने हो, गर्ने हो, गर्ने हो, तर यतिकै चाहिँ हामी चुप बस्नेवाला छैन।
कानुनी हिसाबले त देखिहाल्यो नि, दुई तिहाईको सरकारले जम्मा 2 हप्ता पनि राख्न सकेन क्या।
त्यही त भनेको उनीहरूलाई चाहिँ
कानुन कति फितलो र कमजोर छ भन्ने कुरा त देखिहाल्यो नि।
यो त अहिले तपाईँहरूले अहिले मात्रै महसुस गर्दै हुनुहुन्छ, हामीले त त्यही दिन भाद्र 23 भन्दा अगाडि महसुस गराएको हो नि त। भाद्र 23 मा पनि कानुन फितलो छ, कानुन अन्ध छ, देशको राजनीति यहाँनिर एकदमै यहाँनिर घिनलाग्दो फोहोरी राजनीतिक खेल हुन्छ भनेर हामी आएको हो नि त भाद्र 23 मा। अहिले यो कुराहरू कानुन संशोधन गर्ने कुराहरू, तपाईँको संविधान संशोधन गर्ने कुराहरू अहिले थाहा पाउँदैछन्। यस्ता छन् नेपाली नागरिकहरू होइन। समस्या कहाँ छ भन्दा पहिला समस्याको जड खोदाल्ने हो क्या, हाँगा मात्र काटेर हुँदैन, जडै फ्याँक्नुपर्छ।
समस्या कहाँ छ ठ्याक्कै भन्नुहोस्।
कहाँ छैन भन्न, राजनीति गर्ने न्यायाधीश न्यायालयमा छ, तपाईँको हरेक तपाईँको मन्त्रालयमा छ, हरेक तपाईँको त्यहाँनिर रोडदेखि लिएर सिडिओ कार्यालयदेखि हरेक ठाउँमा छ, कहाँ छैन भन्नु, राजनीति कहाँ हुँदैन भन्नु न। रगतमाथि राजनीतिक हुने देशमा कहाँ हुँदैन भन्नु मलाई क्वेसन नगर्नुहोस्, तपाईँहरू आफै खोज्नुहोस् कहाँ कहाँ हुँदैन राजनीतिक र कसरी हुन्छ राजनीति भन्नु तपाईँहरूले पनि खोज्नुहोस् भन्छु म।
त्यसो भए अन्त्यमा अब के भन्न चाहनुहुन्छ?
अन्त्यमा जसरी हुन्छ केपी शर्मा, तत्कालीन केपी शर्मा ओलीलाई कानुनको दायरामा राखेर नै अनुसन्धान गर्नुपर्छ र 2 वर्ष तोकिएको थियो, 2 वर्षसम्म त्यसलाई राख्नै पर्छ।
कानुनको दायराको कुरा नगर्नुहोस् न, कानुनको दायराले त छोडिसक्यो क्या, उहाँलाई छोडिसक्यो, अब बाहिर राखेर अनुसन्धान गर्ने भन्ने कुरा छ।
तर हाम्रो जो
के अर्को कानुन ल्याउनुहुन्छ यो देशमा?
यस्तो त्यो पनि ठुलो कुरा भएन, 30-40 वर्षमा सत्तामा बसेको 24 घन्टामा कहाँ अपलोड भयो भने हामी कानुन ल्याउन सकिँदैन, किन यही देशमा छ, किन यो अहिलेको कानुन चाहिँ अर्को देशको हो र हो भने भनिदिनु, यो अहिलेको कानुन अर्को देशको अर्को राष्ट्रले चलाएको हो र भनिदिनु नत्र भयो हामीलाई होइन।
कहाँबाट ल्याउनुहुन्छ अर्को कानुन? यो देशमा भएको कानुनले त छोडिसक्यो, यो देशको कानुनले त छोडिसक्यो क्या, हिजो छोडिसक्यो, यो देशमा भएको संविधानले कानुनले छोडिसक्यो भनेपछि अब अर्को
तर हामी नागरिकले छोड्दिनौँ नि त, हामी नागरिक केपी शर्मा ओलीलाई कानुनले छोड्यो भने हामी नागरिकले छोड्दिनौँ नि त, किनकि हाम्रो रगत अझै पनि आलै छ क्या, हाम्रो रगत सुकेको छैन होइन।
के
यहाँ हुनुहुन्छ प्रकाश बोरा दाई, उहाँको खुट्टालाई कसले दिने न्याय? 78 जना शहीद भएको छ, कसले दिने न्याय?
भनेको छोड्दैनौ भनेको के आक्रमण गर्न जाने हो तपाईँहरू?
यस्तो हो खासमा उनीहरू जस्तो हामीहरू अराजक पनि होइन र जनताको रगत खाने मान्छे पनि परेन हामी, अरूको पसिना र अरूको रगत खाएर शोषण गर्ने मान्छे हामी परेनौँ। तर यदि कानुनले फेरि पनि तिनीहरूलाई हामीले पक्षपात गर्छन्, हाम्रो भावनामाथि खेलबाड गर्छन् भने हामी ज्यान लिन पनि तयार, हामी ज्यान दिन पनि तयार छौँ। यति चाहिँ।